नगरपालिकाका नगर उपप्रमुख आइन्द्र विक्रम बेगाज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी उपमहानगरपालिकाका नगर उपप्रमुख श्री आइन्द्र विक्रम बेगाज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य प्रकट गरिदिन सादर अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घका महासचिवज्यू। यो सुनसरी उद्योग वाणिज्य सङ्घको 61औँ वार्षिक उत्सव समारोह तथा प्रथम महिला उद्यमी प्रदर्शनी 2081 को समुद्घाटन कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित भएका हाम्रा प्रदेशका मान्य प्रमुख अतिथि मान्य मन्त्रीज्यू, यो 61औँ वार्षिक उत्सवको उपलक्ष्यमा म सुनसरी उद्योग वाणिज्य सङ्घको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र उहाँको अहिलेसम्मको यात्राले धरानको विकास र समृद्धिमा जुन योगदान गरेको छ, अझै उचाइ अझै चढ्दै जाओस्, बढ्दै जाओस्, उहाँलाई बधाई छ। र अर्को कुरो, आज प्रथम महिला उद्यमी प्रदर्शनी 2081 को आयोजना पनि गर्नुभएको छ। यो कार्यक्रमको संयोजक हाम्रो अब एकदम वर्षा अग्रवाल श्रेष्ठ अग्रवाल श्रेष्ठजी हुनुहुन्छ। उहाँले चाहिँ यो कार्यक्रमको आयोजना जो गरेर चाहिँ महिला उद्यमी महिलाहरूलाई चाहिँ एउटा प्रोत्साहित गर्नुभएको छ, उत्साहित गर्नुभएको छ। यसका लागि उहाँलाई पनि र उहाँ बधाई, शुभकामना। र यो कार्यक्रममा प्रदर्शनीमा हेर्न मात्र होइन, किन्न पनि आइदिनका निम्ति सबैलाई आग्रह र अनुरोध म गर्न चाहन्छु। म धेरै कुरा राख्न चाहन्न। अघि हाम्रो ताजुजीले एकदम गजबले राख्नुभयो। अब जुन कुरा पाइँदैन त्यही कुराको बढी खोजी हुँदो रहेछ, बेला बेला लाग्छ। पाइराख्ने चिजको अर्थ र महत्त्व पनि हुँदैन, धेरै पाउन थालेपछि त्यसको महत्त्व पनि हुँदैन रहेछ, बेला त्यस्तो पनि लाग्छ। अब कहिलेकाहीँ खै के भन्ने भने क्यामेरा घुमिरहेछ, अप्ठ्यारो होइन, अप्ठ्यारै छ, सजिलो चाहिँ छैन होइन। अब धरानको महानगरपालिकाको वास्तविकता हिजोदेखि लिएर फेसबुक अब सबै सबैतिर हुन्छन्, हेर्छौँ, कहिले हाँस्छौँ, कहिले अपमानित महसुस भएको महसुस गर्छौँ। यस्तै यस्तै विभिन्न खालका चाहिँ अनुभूतिहरू गर्दै धरानका गल्लीहरू चार्छौँ, अफिसहरू, अब हामी अफिसको कुर्सीमा पनि बस्छौँ, नेतृत्व भनेर हिँड्छौँ, अचम्म लाग्छ है। त्यो के आउँछ आउँछ, अनि के आउँछ आउँछ भन्नेहरू के आउँछ आउँछ जस्तो हुन आँटिसक्यो हेर्नुहोस्, अहिले उस्तै उस्तै जस्तो हुन आँटिसक्यो, त्यो राम्रो पनि होइन। अब धरानको विकास र समृद्धिको निम्ति त सुनसरी उद्योग वाणिज्य सङ्घको जुन महत्त्व र जुन योगदान छ, त्यो योगदानलाई धरान उपमहानगरपालिकाले नजरअन्दाज गर्न मिल्दैन, गर्ने छैन, गर्नु हुँदैन। अब कसले गर्छन्, गर्नेहरूलाई उहाँलाई नै भन्नु, धरान उपमहानगरपालिकाको तर्फबाट त्यो हुनेवाला छैन। म तपाईँलाई यो आश्वस्त गराउन चाहन्छु। व्यक्तिगत ढङ्गले गरिने व्यवहारलाई संस्थासँग जोडेर चाहिँ संस्थै खराब चाहिँ नभनिदिनका निम्ति पनि म आग्रह गर्न चाहन्छु। त्यहाँ हामी 31जना कार्यपालिका, 30जना हामी हुन्छौँ, 30जना एकजनाले बिगाऱ्यो वा दुईजनाले बिगाऱ्यो भने भए जतिको आरोप नलगाउँ। धरानमा चाहिँ 1,73,000 मान्छे छौँ, 1,73,000 वरिपरि मध्ये कोही दुई चारजनाले बिगाऱ्यो भने धरान सब त्यस्तो हुँदैन। त्यस्तो गर्नेहरूलाई भन्ने जति भनौँ, तर राम्राहरूको पनि प्रशंसा गर्ने चाहिँ बानीको विकास गर्नुपर्छ। किनभने हामी आशावादी भएर अगाडि बढ्यौँ भने मात्रै समाजको सही नेतृत्व गर्न सकिन्छ भन्ने मूल्य र मान्यतालाई आत्मसात गर्नुपर्दछ कि भन्ने मलाई लाग्दछ। अब यहाँ हाम्रो मन्त्रीज्यूलाई ल्याएर हाम्रा कथा व्यथा सुनायौँ। उहाँ मन्त्रीज्यू पहिलोपटकै होला, मलाई फर्मल धरानको कार्यक्रममा यसरी चाहिँ आउनुभएको जस्तो लाग्छ मलाई, मैले थाहा पाएसम्म। धरानका कथा व्यथा हाम्रै उबाट सुन्दा मजा आउँदो हो, किनभने कहिलेकाहीँ युट्युबमा भनेको भ्रम हुनसक्छ वा फेसबुकमा भ्रम हुनसक्छ भन्ने छ। अब धरानमा थुप्रै चमत्कार भएको जस्तो हल्ला पनि छ बाहिर, अब अलिअलि नभएका भएका पनि छन्, अब भएका भन्दा बढी चर्चा भएका पनि होला नि। त्यसले गर्दाखेरि कतिपय चाहिँ धरानका बारेमा वास्तविकता बुझ्नलाई धरानकै मान्छेलाई, धरानकै कथा व्यथा भोग्नेलाई सोधेर बुझिदिनका निम्ति धरान मात्र होइन, त्यसैभरि अन्तर्राष्ट्रिय रहेका सबै मानव समुदायलाई मैले आग्रह गर्नुपर्ने अवस्था आएको छ, म त्यो आग्रह गर्छु। किनभने कहिलेकाहीँ अर्काले सुनाएको र यसो फेसबुकमा लेखिदिएको, टिभीमा यसो चाहिँ एउटा चाहिँ क्लिप्स काटेर लगाइदिएको भरमा धरानको धारणा नबनाउँ। धरानको धारणा चाहिँ साँच्चै यहाँ धराने जनतालाई सोधेर बुझेर धरानकै मान्छेलाई चाहिँ गरेर मात्रै गरौँ। किनभने यो भ्रमले चाहिँ हामीलाई हैरान हैरान भएको छ कि के गर्ने नगर्ने स्थितिहरू भएको छन्।
म यो कुरा यति राख्न चाहन्छु र अब मन्त्रीले पनि आएर सुनेर जानुभयो। अब मानिसहरू, हाम्रै मानिसहरू उहाँले सुनाउनुहुन्छ जस्तो लाग्छ र सुनाउनुपर्छ। म यति भनौँ र अब आज सुनसरी उद्योग महासङ्घको कार्यक्रममा हाम्रो कथा व्यथा सुनाउनु आउनु त्यति राम्रो त होइन। चर्चा परिचर्चा सुरु भयो यो महिला कुरा मात्र राखेको। अब धरानको विकास र समृद्धि हाम्रो मूल अभियान हो, मूल अभिष्ट हो, मूल उद्देश्य हो। त्यो मूल उद्देश्यमा धरान नगरको नेतृत्व अविचल्य रूपमा लाग्नुपर्ने हुन्छ र यो नेतृत्वलाई साथ र सहयोग दिएर हामी सबै लाग्नुपर्ने अवस्था छ। अब मूल नेतृत्व भनेको ट्रेनको कुरा, पात्रको होइन है, पात्रसँग जोडिएर भन्दा पनि धरानको विकास गर्ने मूल ट्रेनलाई चाहिँ हामीले साथ र सहयोग गरेर जानुपर्ने छ। यसको लागि टिमवर्क आवश्यकता पर्दछ, टिमबद्ध भएर जानुपर्ने अवस्था छ र टिमबद्ध भएर जानको निम्ति म सबैलाई हार्दिक अपिल र आग्रह गर्न चाहन्छु। धरानको एउटा व्यक्तिले बनाउने भन्ने हुन सक्दैन। धरानमा चाहिँ विभिन्न सामाजिक सङ्घ संस्था, राजनीतिक नेतृत्वहरू, जननिर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ। सबैको भूमिका र भावनालाई जोडेर अगाडि बढेमा मात्रै धरानको विकास र समृद्धि सम्भव छ। र बेला बेला सुनसरी उद्योग वाणिज्य सङ्घले धरानभित्रका चाहिँ समस्याको बारेमा प्रश्न उठाउने, धरानको नेतृत्व गर्ने नेतृत्वलाई चाहिँ खबरदारी गर्ने, सल्लाह दिने, सुझाव दिने कामहरू गर्दै आउनुभएको छ। उहाँले बोलाएका सबै कार्यक्रमहरूमा, उहाँले सुझाव दिन बोलाएका सबै कुराहरूमा चाहिँ हामी आउने गरेका पनि छौँ। अब सुनसरी उद्योग महासङ्घ आफैले पनि चाहिँ धरानको महानगरपालिकामा उपस्थित भएर आफ्नो त्यो खालको भूमिका निर्वाह गरिराख्नु भएको छ। त्यसैले गर्दाखेरि सुनसरी उद्योग वाणिज्य सङ्घको सम्बन्ध र धरानको महानगरपालिकाको सम्बन्ध नौरा मासुको सम्बन्ध हो र यी सम्बन्धलाई हामीले प्रगाढ अझ सुमधुर बनाएन भने धरानको विकास र समृद्धिको यात्रा अपुरो हुनेछ, विकास र समृद्धिको यात्रा पुरा हुने छैन। त्यसैले गर्दाखेरि अब यो हाम्रो सम्बन्धलाई अझै सुमधुर र प्रगाढ बनाउँदै लैजाउँ र हाम्रो तर्फबाट यसका निम्ति खेल्नुपर्ने सकारात्मक भूमिका खेल्ने प्रतिबद्धता सहित फेरि पनि म यो 61औँ वार्षिक उत्सवको भव्य र सुन्दर उपलक्ष्यमा हार्दिक शुभकामना, बधाई र यो प्रथम महिला उद्यमी प्रदर्शनीको पनि अब चाहिँ सफलताको शुभकामना र उहाँहरूलाई हामी सधैँ उहाँसँगै साथ र सहयोग रहने प्रतिबद्धता समेत व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, जय भारत, धन्यवाद।
धन्यवाद धरान उपमहानगरपालिकाको नगर प्रमुख श्री आइन्द्र विक्रम बेगाज्यूलाई। हामी माझ
लाई हार्दिक नमस्कार भन्न चाहन्छु। खास गरी आज उद्योग वाणिज्य सङ्घको जन्मोत्सव सँगसँगै महिलाहरूको आफ्नो क्षमता दक्षता देखाउनको लागि महिला उद्यमीहरूको यो प्रदर्शनी भइरहेको छ। म उद्योग वाणिज्य सङ्घलाई धन्यवाद दिन चाहन्छु। हाम्रो माननीय मन्त्री सृजना राईज्यू आफै पनि व्यवसायी हुनुहुन्छ, उद्योगी हुनुहुन्छ। उहाँ भोजपुरबाट उहाँ त्यहाँ व्यापार व्यवसाय गरेर हरेक वर्ष यो आन्तरिक राष्ट्र कार्यालयमा चाहिँ राष्ट्र तिर्न आइराख्नुहुन्थ्यो, हाम्रो भेटघाट भइरहन्थ्यो। त्यस कारणले गर्दा उहाँ त्यत्रो चाहिँ पहाडमा बसेर एउटा उद्यमी व्यवसाय गर्ने महिलाको प्रदेश सरकारको मन्त्री हुनुभएको छ। आयोजकले बुझेरै उहाँलाई चाहिँ प्रमुख अतिथि पाउनु भएको छ। माननीय मन्त्रीज्यू पनि आइपुग्नु भएको छ। म पूर्व जनप्रतिनिधिको हैसियतले उद्योग वाणिज्य सङ्घलाई धन्यवाद दिन चाहन्छु र माननीय मन्त्रीज्यूलाई चाहिँ आभार पनि प्रकट गर्न चाहन्छु। म अहिले चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको वडाहरू भेला चलिरहेको छ। मेरो आफ्नै वडाको भेला अहिले चाहिँ 4 बजी हुँदैछ मेरो आफ्नै घरमा। वडा भेला सँगसँगै तिजको कार्यक्रम पनि भएको हुनाले म अलिकति चाँडो जानुपर्ने भयो। माननीय मन्त्रीज्यूको सम्बोधन मैले सुन्न पाउने स्थिति भइरहेको छैन, तर पनि उहाँले आफ्नो जुन भोगाई अनुभव छ, महिला हुनुको नाताले महिलाले गर्नुपर्ने चाहिँ दुःख व्यवहार र त्यसमा पनि व्यवसाय गर्नुपर्ने र त्यसमा पनि सफल हुनुपर्ने त्यो कुरा उहाँले राख्ने नै हुनुहुन्छ। र धरानको सन्दर्भमा थुप्रै अप्ठ्याराहरू छन्। अब आरोप जति तपाईँ हामी सबैले लिनुपर्ने छ, राम्रो काम जति सबै हाम्रो चाहिँ हर्कराज मेयरको, नराम्रो जति सबै तपाईँ हाम्रो। अहिले सरोजजीले राख्नुभएको कुरा अब हिजोले किन गरेन भन्दै पुगेको उसलाई होइन, अहिले उसलाई के गर्नु छैन, तपाईँ हामीले जे जति सक्छौँ हामीले गर्ने हो। अब अहिले विडम्बना चाहिँ के छ भन्दाखेरि नगर सरकार चाहिँ यहाँको स्थानीय गतिविधिहरूमा, कार्यक्रमहरूमा कतिको जवाबदेही छ भन्ने कुरा चाहिँ वास्तवमा हामीले बुझ्नुपर्छ। वास्तवमा जवाबदेही देखिरहेको छैन। यस्तो चाहिँ महत्त्व रहेको निजी क्षेत्र भनेको चाहिँ नेपालको सबै खाले तपाईँको समृद्धिमा, देशको समृद्धिमा तपाईँको निजी क्षेत्रको चाहिँ अत्यन्तै ठुलो चाहिँ उपस्थिति र चाहिँ सहभागिता रहन्छ, उहाँको चाहिँ देखिँदैन। अरू अरू चाहिँ सामाजिक सङ्घ संस्था अन्य कार्यक्रमहरूमा पनि उहाँको उपस्थिति देखिँदैन, होइन? वास्तवमा यसले के देख्छ भन्दाखेरि चाहिँ धरान कतातिर गइरहेको छ भन्ने कुरा चाहिँ हो। त्यो चाहिँ केमा हो भन्दाखेरि सामाजिक उत्तरदायीको हिसाबमा अन्य राजनीतिक दलहरूले, सामाजिक संस्था सरकारले, निजी क्षेत्रले काम त गरिरहेकै छ, तर स्थानीय सरकारले जुन उसको तपाईँको चाहिँ व्यवस्थित र चाहिँ एउटा मार्गचित्र हुनुपर्ने हो, त्यो कुरामा चाहिँ हामी चाहिँ पछाडि ढकेलिएको छौँ। अब अस्ति चाहिँ सरकारको चाहिँ निसामा पनि हामी चुक्यौँ, अन्य अन्य कुरामा पनि हामी चुकिरहेको छौँ। त्यसो भएको हुनाले त्यो पक्ष चाहिँ हामीले अत्यन्तै तपाईँको चाहिँ हामी चाहिँ त्यो अवस्थामा छौँ। र निजी क्षेत्र र खास गरी यो कार्यक्रम चाहिँ दिदीबहिनीहरू जो महिला उद्यमी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, कोही महिला दिदीबहिनीहरू निकै लामो समयदेखि व्यापार व्यवसायमा हुनुहुन्छ, कोही भर्खरै लागिरहनु भएको छ। लाग्नेले पनि यसबाट चाहिँ ठुलो मात्रामा चाहिँ तपाईँको आफ्नो क्षेत्रलाई, मुलुकलाई टेवा दिन कसरी सकिन्छ भन्ने कुरामा त्यतातर्फ हाम्रो महिला दिदीबहिनीहरू नै लागिरहनु भएको छैन होला। कम्तीमा यो चाहिँ प्रदर्शनले उहाँहरूको आत्मबल बढ्नेछ भन्ने कुरा चाहिँ म विश्वास दिन चाहन्छु। र उद्योग वाणिज्य सङ्घ सुनसरी धरानले चाहिँ त्यो जमर्को र त्यो प्रयास पनि यहाँले गर्नुहुनेछ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु। र प्रदेश सरकारको तर्फबाट माननीय मन्त्रीज्यूले अहिलेका हाम्रा कुराहरूलाई चाहिँ मनन गरेर उहाँको जिम्मेवारी नै मुख्यमन्त्री कार्यालयको भएको हुनाले हाम्रो कुराहरू सिधै मुख्यमन्त्रीज्यूसम्म पुग्नेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। र माननीय मन्त्रीज्यूको चाहिँ व्यक्तिगत चाहिँ सफलता, उहाँको चाहिँ दृढता, उहाँले गरेको कामहरूमा चाहिँ सफलता पनि प्राप्त होस् र उद्योग वाणिज्य सुनसरीको यो निमन्त्रणामा उहाँ आइदिनु भएको छ। उहाँको चाहिँ लाई पूर्व जनप्रतिनिधिका हिसाबले म चाहिँ उहाँलाई चाहिँ धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र फेरि एकपल्ट म खास गरी महिला दिदीबहिनीहरू जो उद्यमी व्यवसाय हुनुहुन्छ उहाँहरूले चाहिँ यसै कार्यक्रमबाट आफूलाई स्थापित गर्दै जाने हो, आफूलाई प्रशिक्षित गर्दै जाने हो, जिम्मेवार बनाउँदै जाने हो। वास्तवमा समग्र मुलुकको स्थिति एक ठाउँमा यस्तो भए तापनि धरान आफैमा समृद्ध थियो, धरान आफैमा सक्षम थियो, तर त्यो कुराहरू चाहिँ अहिले अलिकति परिस्थिति प्रतिकूल भइरहेको छ। यो कुरालाई हामीले चाहिँ चिर्न सक्नुपर्ने स्थिति र हामी आफैमा चाहिँ सक्षम हुनुपर्ने स्थिति छ कि स्थानीय सरकारले नजरअन्दाज गरे पनि निजी क्षेत्र र बाँकी रहेको राजनीतिक शक्तिहरू, राजनीतिक दलहरू, अन्य नागरिक समाजहरू एक ठाउँमा उभिएर धरानलाई ठिक ट्र्याकमा ल्याउने प्रदेश सरकार, सङ्घीय सरकार र हाम्रो माननीय ज्यूहरू हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, उहाँहरूबाट धरानको विकास सम्भव छ, त्यो गर्नुपर्छ। किन भन्दा अहिले प्रदेश सरकारको बजेटबाट 3वटा चाहिँ हामीले वेलहरू खनेर त्यो चाहिँ सञ्चालन हुने अवस्थामा आएको छ। अहिले अब त्यसको इलेक्ट्रोमेकानिकल चिजहरू चाहिँ जोडेर त्यसलाई चाहिँ पाइपलाइनमा त्यो उत्पादन भएको पानी चाहिँ जनताको चाहिँ उपभोक्ता घर घरमा पुऱ्याउनु पर्ने भयो। यो पनि एउटा उदाहरण हो है। यहाँको राजनीतिक दलहरूले, प्रदेश सभा सदस्य माननीयज्यूहरूले, सङ्घीय माननीयज्यूहरूले यहाँको राजनीतिक दल र निजी क्षेत्रको चाहिँ पहलमा धरानको विकासहरू भइरहेको छ भन्ने यो उदाहरण हो। म यही मञ्चबाट सम्पूर्ण राजनीतिक दलहरू र अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरूलाई के आग्रह गर्न चाहन्छु भने धरानको यो विषयको हामी टिक्का टिप्पणी अब छोडिदिउँ, हामी एक भएर धरानको विकास र समृद्धिको लाग्नुपर्छ। हिजो पनि हामी लागेको थियौँ, अहिले पनि लागिरहेको छौँ, भोलि पनि हामी लाग्नेछौँ। यो प्रतिबद्धता हामी सबैले गर्नु जरुरी छ। त्यस कारणले गर्दा फेरि पनि यो मञ्चबाट सबैलाई शुभकामना व्यक्त गर्दै म आफ्नो कार्यक्रम हुनाले फेरि यहाँसँग क्षमा याचना सहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
वार्षिक उत्सवको समयमा महिला दिदीबहिनीहरूलाई प्राथमिकता दिएर महिला दिदीबहिनीहरूको सिप कलालाई र आफ्नो व्यापारिक क्षमतालाई उजागर गर्नको लागि जुन आज कार्यक्रम आयोजना गरेको छ, जुन कार्यक्रमहरू चाहिँ अब आयोजना भइरहेको छ, त्यसमा महिला उद्योगी दिदीबहिनीहरूलाई सान्त्वना प्रदान गर्नको लागि, उहाँहरूलाई सहयोग गर्नको लागि उहाँले प्रदर्शनमा राख्नुभएका सम्पूर्ण सामानहरू खरिद गरिदिनको लागि उद्योग वाणिज्य सङ्घ आइदिनु हुनको लागि पनि म सम्पूर्ण धरानका आम धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसै मञ्चबाट हार्दिक आग्रह र अनुरोध पनि गर्न चाहन्छु। यहाँ हामीले धेरै कुरा सुन्यौँ र उद्योग वाणिज्य सङ्घको विषयमा हामी विभिन्न कार्यक्रमहरू गर्दाखेरि जहिले पनि धेरै समस्याहरूको बारेमा हामीले कुराहरू सुन्ने गरेका छौँ। सरकारले, राजनीतिक दलहरूले उहाँहरूको समस्या सुनाइ गर्नुपर्छ भनेर विभिन्न फोरमहरूमा मागहरू पनि गरिराखिएका छन्। तीप्रति हामी सदैव सचेत भएर हामी राजनीतिक दलका नेतृत्वहरूले, विशेष गरेर जो चाहिँ नेतृत्व पङ्क्तिमा जुन उहाँहरूको समस्या सुनवाई गर्ने सक्ने ठाउँमा पुग्नु भएको छ, उहाँहरूले पक्कै पनि यसलाई महत्त्वका साथ लिएर समस्या समाधानको लागि लाग्नुहुनेछ भन्ने पनि मैले विश्वास व्यक्त गरेका छु। तर म आग्रह गर्न चाहन्छु, हामी धरानका क्रियाशील राजनीतिक दलहरूले यहाँहरूको तमाम समस्यालाई हामीले बुझेका छौँ। तमाम समस्याहरूलाई समाधान गर्नको लागि हामी निरन्तर हातेमालो गरेर अगाडि बढ्नको लागि तत्पर रहेका छौँ र विभिन्न समयमा विभिन्न कार्यक्रमहरूमा हामी सँगै निरन्तर अगाडि बढिरहेको पनि म यहाँ आग्रह अनुरोध गर्न चाहन्छु। पहिलो कुरा त स्थानीय सरकार अहिले धरानमा छ कि छैन भनेर धरान धराने जनताहरूले एक खालको समुदायहरूले अनुभूति गर्नुपर्ने अवस्था सिर्जना भएको छ। धरान निकै नै विभाजित भएको छ। अहिले यत्रो ठुलो कार्यक्रम भइरहेको छ, सबैभन्दा महत्त्वपूर्ण संस्थाले आफ्नो वार्षिक उत्सव कार्यक्रम सञ्चालन गरिराखेको छ, प्रदेशका मन्त्री यसको उद्घाटन गर्न आउनुभएको छ, तर स्थानीय सरकार प्रमुख यहाँ हुनुहुन्न। उहाँले आफ्नो छुट्टै संसार बनाउन खोज्नु लागिराख्नु भएको छ। त्यो संसारमा हामी छैनौँ र उहाँ हाम्रो संसारमा आउनु खोजिराख्नु भइराखेको छैन। यसले निकै ठुलो विभाजनको रेखा कोर्न खोजिराखेको छ। हामीले बारम्बार के आग्रह गरेका छौँ भने एक्लै हिँडेर धरानलाई विकास गर्न सकिँदैन, धरानलाई अगाडि बढाउन सकिँदैन, हाते मानो गरेर सँगसँगै अगाडि बढाउँ भनेर हामी निरन्तर भनिराखेका छौँ। तर हाम्रा नगर प्रमुख, तिमीहरू कोही पनि होइन, तिमीहरू चाहिँदैन मलाई, म एक्लै अगाडि बढ्छु, धरान चाहिँ स्वर्गको टुक्रा बनाउँछु भनेर अगाडि बढिराख्नु भएको छ। उहाँले धरानलाई स्वर्गको टुक्रा बनाउनको लागि जङ्गलमा फुलै फुल रोपेर पुरै फुलाउने कोसिस गरिराख्नु भएको छ। उहाँलाई म विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। खास फुल फुल्नुपर्ने ठाउँ यहाँ हो, खास फुलहरू रोपिनुपर्ने ठाउँ भनेको यहाँ हो। तर जुन ठाउँमा फुल रोपिनुपर्ने ठाउँ छ, जुन ठाउँमा कोसिस गर्नुपर्ने ठाउँहरू छ, त्यो ठाउँहरूलाई उहाँले व्यवस्था गरेर जङ्गलमा फुल रोपिराख्नु भएको छ। हामीले उहाँलाई पनि विशेष धन्यवाद दिनैपर्छ। तर सबै राजनीतिक दलहरूले निरन्तर हामीले उहाँलाई भन्यौँ, हामी राजनीतिक दलहरू विभाजित थियौँ हिजो, आज पनि विभाजित छौँ। सैद्धान्तिक रूपमा हामी विभाजितै हो, हामी एक अर्काको प्रतिस्पर्धी हो राजनीतिक दलहरू। तर अब धरानको विकासको लागि, धरानलाई अगाडि बढाउने सन्दर्भमा हामी एकै ठाउँ हुनुपर्छ भनेर धरानका राजनीतिक दलहरू विचार फरक भए तापनि, हाम्रो सङ्गठनिक शैली फरक भए तापनि, काम गर्ने शैली फरक भए तापनि हामी निरन्तर एकै ठाउँमा छौँ। कुनै कुनै बेला वाद विवाद हुन्छ, कुनै कुनै बेला बहस हुन्छ, तैपनि हामी एकै ठाउँमा उभिएका छौँ। किन भन्दा धरानलाई विभाजित हुनबाट रोकौँ। धरान पहिला के कुरामा चाहिँ चर्चित भयो भन्दा धरान विभाजित सहर हो भनेर चर्चित भयो। हाम्रो मेयर साहब हिजो यहाँ मेयरमा निर्वाचित हुनुभन्दा अगाडि धरानलाई व्याख्या कसरी हुन्थ्यो भन्दा धरान विवादित सहर हो, त्यहाँ कुनै पनि कार्यक्रम लग्यो भने विवाद हुन्छ, त्यहाँ राजनीतिक दलहरू एकअर्कामा मिल्दै मिल्दैन, त्यसले गर्दा सामूहिक त्यहाँ निर्णय हुन सक्दैन भन्ने एउटा चाहिँ भाष्य निर्माण गर्न खोजिएको थियो। त्यो भाष्यलाई रोक्नको लागि सबै राजनीतिक दलहरू अहिले एकै ठाउँ छ। योलाई चाहिँ तपाईँले यो स्ट्रेन्थलाई तपाईँले प्रयोग गर्नुपर्छ, यसलाई तपाईँले चाहिँ युटिलाइज गर्नुपर्छ भनेर हामीले बारम्बार भन्यौँ। तर उहाँले के भन्नुहुन्छ भने तपाईँहरूलाई मलाई चाहिँदैन, म एक्लै अगाडि बढ्न सक्छु भनेर उहाँ अगाडि बढिराख्नु भएको छ। उहाँ बढिराख्नु भएको छ। सबै फेसबुकतिर चाहिँ धरान स्वर्गको टुक्रा भइसकेको छ, तर त्यही स्वर्गको टुक्रामा रहेको उद्योग वाणिज्य सङ्घले जहिले पनि कार्यक्रम गर्दा स्थानीय सरकार प्रमुख आएन भनेर रुनुपर्ने अवस्था सिर्जना भएको छ। यो अब हट्नुपर्छ, यो तोडिनुपर्छ। धरानको विकासको लागि सबै क्षेत्रहरू अगाडि बढ्नुपर्छ। त्यो सबै क्षेत्रहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण क्षेत्र भनेको पनि उद्योग वाणिज्य सङ्घ हो। उद्योग वाणिज्य सङ्घलाई महत्त्वका साथ स्थानीय सरकारले लैजानुपर्छ। उद्योग वाणिज्य सङ्घलाई बेवास्ता गरेर होइन, उद्योग वाणिज्य सङ्घलाई महत्त्वका साथ साथमा लिएर धरान विकासको लागि सँगसँगै अगाडि बढ्नुपर्छ। हामीले बारम्बार भनिरहेका छौँ, तर उहाँले के सोच्नु भएको छ भन्दाखेरि उद्योग व्यवसायीहरूले आफ्नो ठाउँमा गरिरहेको छ, म आफै उद्योग व्यवसाय सञ्चालन गर्छु, उहाँहरूलाई मैले किन गरिराख्नुपर्छ भनेर हिँडिराख्नु भएको छ। त्यही भएर उहाँले माया धराने सार्नु खोजिराख्नु भएको छ। उहाँले चाहिँ के एउटा चाहिँ यो फ्याक्ट्री के अरे चाहिँ फ्याक्ट्री खोल्नु खोजिराख्नु भएको छ। त्यो होइन, हामीले स्थानीय सरकार आफै व्यापार व्यवसाय गर्नेतिर होइन, उद्योग वाणिज्य सङ्घलाई व्यापार व्यवसाय गर्नको लागि कसरी राम्रो वातावरण बनाउने हो त्यतातिर ध्यान दिनको लागि पनि म हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। हामी निरन्तर तपाईँको पर्खाइमा छौँ, यहाँले त्यो विषयमा सुनिदिनुहुन्छ भन्ने म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अब यहाँबाट हामीले केही भन्यो भने त भरे श्रद्धाञ्जली खाइहालिन्छ, तैपनि म उहाँलाई विशेष राजनीतिक दलहरूको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने धरानको सर्वाङ्गीण विकास, मैले पुनः दोहोऱ्याएँ, शब्दमै दोहोऱ्याएँ, धरानको सर्वाङ्गीण विकासको लागि सबै पक्षहरूलाई मिलाएर लानुपर्छ, सबै पक्षहरूलाई उत्तिकै महत्त्वका साथ अगाडि लैजानुपर्छ। एक्लै हिँडेर हामी धेरै ठाउँ पुग्न सकिँदैन। तसर्थ यो आजको यो वार्षिक उत्सव जुन हिसाबले अगाडि बढिराखेको छ, यहाँले आज आउनु भएन, अर्कोचोटि आएर यसलाई तपाईँले सम्बोधन गर्नुपर्छ भन्ने आग्रह र अनुरोध गर्दै यो जुन हिसाबले उद्योग वाणिज्य सङ्घ अगाडि बढिराखेको छ यो प्रति सम्पूर्ण धरानी दलहरूको तर्फबाट, धरानका राजनीतिक दलहरूको तर्फबाट यो वार्षिक उत्सवको अवसरमा यहाँहरूको उन्नति र प्रगतिको लागि सदैव राजनीतिक दलहरू तपाईँहरूको साथमा रहने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद जनता समाजवादी पार्टी नेपालका अध्यक्ष। उहाँले राजनीतिक दलहरूको तर्फबाट सदैव सुनसरी उद्योग वाणिज्य सङ्घलाई जस्तो सुकै सहयोग गर्न तत्पर रहने बाचाका साथ बिदा भइसक्नु भएको छ। गरिदिनु हुन कोशी प्रदेश सभाका सदस्य श्री माननीय रमेश कुमार बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक सुनसरी उद्योग वाणिज्य सङ्घका सचिवज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घको 61औं स्थापना दिवसको उपलक्ष्यमा आयोजित वार्षिक उत्सव एवं महिला उद्यमी प्रदर्शनी 2081 को उद्घाटन समारोहका आदरणीय अध्यक्ष सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, पहिलो पटक धरानमा आयोजना गरेको प्रथम महिला उद्यमी प्रदर्शनी 2081 को सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सुनसरी उद्योग वाणिज्य सङ्घ निजी क्षेत्रको प्रतिनिधि संस्था, यसले आफ्ना सदस्यहरू को हक हितको निमित्त, उनीहरूको क्षमता अभिवृद्धिको निमित्त, उनीहरूलाई आउने समस्याहरूको सहजीकरणको निमित्त काम गर्दै नेपालको संविधानले परिकल्पना गरेको तीन खम्बे अर्थनीतिको एउटा पार्ट निजी क्षेत्रको प्रतिनिधि भएर सामाजिक उत्तरदायित्व समेत पुरा गर्दै आइरहेको छ। विभिन्न अभियानहरूमा जस्तो गत वर्ष धरान डेङ्गीको हटस्पट बनेको थियो, त्यो बेला सुनसरी उद्योग वाणिज्य सङ्घले अगुवाई गरेको थियो। हाम्रो नजिकै र हामी धरानलाई सँगै जोडिएर कुम्भ महोत्सव भएको थियो बराह क्षेत्रमा र त्यो पिण्डेश्वर समेतको नामले, र त्यसमा सहजीकरण, व्यवस्थापन र त्यसलाई धरानलाई कसरी लाभ दिन सकिन्छ सुनसरी उद्योग वाणिज्य सङ्घले पहल गरेको थियो। यस्ता थुप्रै कामहरू सुनसरी उद्योग वाणिज्य सङ्घले आफ्ना व्यवसायिक हकहित सँगसँगै जोडेर एउटा सामाजिक उत्तरदायित्व वहन गर्दै आएको छ। म अनुरोध गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु, सुनसरी उद्योग वाणिज्य सङ्घले आगामी दिनहरूमा, अहिले 61 वर्ष पुगेको छ, 61 वर्ष एउटा संस्थाको लागि लामो अवधि होइन, एउटा व्यक्तिको लागि ज्येष्ठता प्रवेश गर्ने क्रम हो भने संस्थाको लागि वयस्क हुने बेला हो। त्यसकारण यो सुनसरी उद्योग वाणिज्य सङ्घ सुनसरी जिल्लाभरिको प्रतिनिधिमूलक संस्था भए पनि मूलत धरान केन्द्रित, धरान लक्षित कार्यक्रम गरिरहेकोले यसले आफ्ना उद्यमी व्यवसायीहरूको हक हितको संरक्षण, सम्वर्धन सहित सामाजिक उत्तरदायित्व र नेपालको संविधानले परिकल्पना गरेको तीन खम्बे अर्थनीतिको एउटा मूल खम्बा बनेर सफलतापूर्वक अगाडि बढोस् र यसबाट पहिलोपटक वास्तवमा हाम्रो समाजमा महिलाहरू पछाडि पारिएका छन् विविध हिसाबले, सामाजिक हिसाबले, आर्थिक हिसाबले, राजनीतिक हिसाबले, विभिन्न हिसाबले, त्यसमध्येमा आर्थिक हिसाबले केही भए पनि अगाडि बढाउने उद्देश्यले जुन यो कार्यक्रम आयोजना गरिएको छ, यो कार्यक्रमको समेत सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यो कार्यक्रममा यति नै भने पुग्ने हो, तर यहाँ एउटा जनप्रतिनिधिको हैसियतले यहाँ अघि पूर्वका मित्रहरूले केही जिज्ञासाहरू, केही इस्युहरू उठाउनु भएको छ। एकदमै राम्रा कुराहरू, धरानका लागि जो गर्नै पर्ने विषयहरू, अगाडि बढाउनै पर्ने विषयहरू, जसको अभावमा, जसको समस्याले गर्दा धरानको विकासमा केही अप्ठ्यारा बाधाहरू परिरहेको छ, जस्तो पूर्व अध्यक्षज्यूले उठाउनु यहाँको सुरुङ मार्गको कुरा, सिद्ध बाबा सुरुङ मार्ग, धरान ज्योति सुरुङ मार्ग, वास्तवमा त्यही सरकारले सँगसँगै निर्णय गर्यो, धरान अगाडि बढ्न सकेन। यहाँले मैले सुन्न सकेँ भ्याइन कि अर्को विषय छ, एउटै क्याबिनेटको निर्णयले गरेको औद्योगिक ग्रामको कुरा, अरू प्राय सबै औद्योगिक ग्रामहरूले सम्झौता अनुसारको रकम खर्च गरिसक्यो, प्रयोग भइसक्यो, प्रगति भइसक्यो, धरानमा प्रगति भएको छैन। निर्णय भएकै कुराहरू पनि अगाडि बढ्न सकेको छैन होला। त्यसको जिम्मेवारी हाम्रो हैसियत अनुसार, जिम्मेवारी अनुसार, दायित्व अनुसार, भूमिका अनुसार सबैले लिनुपर्छ, कसैकोमा कम पर्ला, कसैको। तर केही समस्याहरू अघि हाम्रो पूर्व वक्ताहरूले भन्नुभयो, एउटा उदाहरण म भन्छु, मैले कसैलाई दोष खोजेको होइन, कति दोष दिन्छ त्यसबाट। औद्योगिक ग्राम के अरे यो सुरुङ मार्गकै विषयमा पनि प्रधानमन्त्री लगायत विभिन्न ठाउँमा हामी गएका छौँ। औद्योगिक ग्रामको विषयमा उद्योग वाणिज्य सङ्घले पनि धेरै पहल गरेको छ। म पनि त्यसमा पहल गर्ने मध्येको एउटा पहलकर्ता। पछिल्लो समय निर्णयपछि, निर्णय हुनुभन्दा अगाडि पूर्व तत्कालीन नगरपालिकाका जनप्रतिनिधि साथीहरूले पहल गर्नुभयो, निर्णय गराउनुभयो, सम्झौता गर्नु। अनि त्यहाँ जवाफ के आयो भने तपाईँहरूले होइन यो पहल गर्ने, जोसँग हाम्रो सम्झौता भएको छ त्यो निकाय खोइ, त्यो निकायले किन प्रतिवेदन पठाउँदैन, किन फलोअप गर्दैन? तपाईँ आउनुहुन्छ, तपाईँ भन्नुहुन्छ, तपाईँले गर्नुहुन्छ भनेपछि अब उदाहरण गर्नुहोस्। अर्को उदाहरण, धरानको सभागृहको बारेमा भवन विभागमा मैले कुराकानी गरेँ। मानिसहरू तपाईँहरूले भनेर हामीले राख्न मिल्छ, तपाईँहरूले स्ट्याटस पढ्नु भएको छैन, तपाईँहरूले सुन्नु भएको छैन।
स्थानीय सरकारको सहमति बिना, सिफारिस बिना, निर्णय बिना धरानमा कुनै पनि योजना लागू हुँदैन भनेर भनेपछि तपाईँहरूले भनेको कुरा कति कार्यान्वयन गर्ने, कति नगर्ने, हामी कति विवादमा फस्ने, कति नफस्ने, यस्ता केही समस्याहरू छन्। त्यसको मतलब फेरि निराशै मात्रै स्थिति छ यो पनि होइन। हामीले त्यसका बावजुद पनि विभिन्न पहल प्रयत्नहरू गरिराखेका छौँ, गर्नै पर्छ। केही जहाँ चुनौती हुन्छ त्यहाँ अवसर सृजना हुन्छ, ती चुनौतीहरूलाई हामीले अवसरमा सृजना गर्ने प्रयत्नहरू पटक पटक गरिरहेका छौँ, भइरहेका छन्। जस्तो खानेपानीको कुरा गर्नुभयो, विगतमा एडिबीको सहयोगमा आइओडिबी सञ्चालन भयो। मलाई लाग्छ त्यो सुरुमा डिजाइन गर्ने कुरामै केही कमी कमजोरी रह्यो होला, त्यो धेरै कुरो नगरौँ। केही धरानले ऋण बोक्नु पर्यो, केही पर्याप्त पानी भएन। अहिले तत्कालै हामीले पटक पटक भन्यौँ, धरानलाई खानेपानीको समस्या समाधान गर्नको लागि तात्कालिक र दीर्घकालीन दुई हिसाबले यो अभियान चाल्नुपर्छ, दुई ढङ्गले काम गर्नुपर्छ। अब त्यसमा नै अघिकै जवाफ जस्तो पाइएको थियो, अब यो धेरै मैले नकारात्मक टिप्पणीतिर म गइनँ। त्यही भएर हामीले कोशी प्रदेश सरकारबाट पहल गऱ्यौँ। पहल गर्ने क्रममा अहिले तिनवटा बोरिङ अन्तिम चरणमा पुगेका छन्। त्यसको दुईटा पाटो यहाँलाई अनुरोध गर्न चाहन्छु। एउटा पाटो करिब करिब यो सुक्खायाममा दैनिक करिब 60 लाख लिटर पानी धरानलाई थपिन्छ, त्यसको काम भइरहेछ, अन्तिम चरणमा पुगेको छ। दोस्रो कुरा करिब 7.5 करोडको योजना छ, तर त्यसमा धराने जनतालाई, धरान नगरपालिकालाई अथवा यहाँका कुनै पनि उपभोक्तालाई कुनै पनि आर्थिक भार पर्ने व्यवस्था छैन। किनभने हामीले विगतको आर्थिक भार बेहोरेको कारणले धरान नगर अहिले पनि अत्यन्त अप्ठ्यारोबाट गुज्रिरहेको छ, किनभने धेरै विकास निर्माणका कामहरू त्यसले प्रभावित गरिरहेको छ। त्यसकारण यदि 30% नै राखेको भने 2-3 करोड नगरपालिकाको जान्थ्यो, यसपटक त्यो धरानलाई आर्थिक दायित्व परेको अवस्था छैन। त्यसै गरी कोशी हाइवेकै कुरामा हामीले सुरुदेखि नै भन्यौँ, यो धरानमा करिब 7 किलोमिटर कोशी हाइवे निर्माण गर्न बाँकी छ, जुन योजनामा छ, तर यहाँ सहमति नभएको कारणले अड्केको छ। विन विन सिचुएसन हुने वातावरण बनाऊ, यसका लागि मैले अघि भन्न बिर्सेछु। यसका लागि हामीले उद्योग वाणिज्य सङ्घ मार्फत पनि पहल गऱ्यौँ। यहाँ पनि केही यही हलमा पनि राजनीतिक दलहरू विभिन्न सङ्घ संस्थाहरू मिलेर छलफल गऱ्यौँ, केही निकास निकाल्ने प्रयत्नहरू पनि भए, तर कहीँ गएर हल अड्क्यो, कहाँ गएर अड्क्यो तपाईँहरू आफै। अब त्यस कारणले गर्दा त त्यसको मतलब हामी फेरि पछाडि हटिहालेको अवस्था छैन, हटेका छैनौँ। अहिले पनि भर्खरै हामी साउनको अन्तिम हप्ता मदन भण्डारी राजमार्ग जो धरानका 5वटा वार्ड भएर जान्छ, यसका लागि धरानको समृद्धिको लागि त्यो कोशी ढुङ्गा हुन सक्छ, कोशी हाइवे यसका लागि पहल गरेका थियौँ र तपाईँहरूले परिणाम पनि हामीले केही फेसबुकमा सार्वजनिक गरेको, त्यसको 2-3 दिनपछि जङ्गलको काम पनि सुरु भएको छ। त्यसै गरी मदन भण्डारी हाइवेको पनि केही बिग्रेका कलभर्टहरू बनाउनेदेखि लिएर सायद मलाई लाग्छ यसै पटक सरकारले वन मन्त्रालय मार्फत यो रुख कटानको आदेश छ भने धरानका धेरै कामहरू हुन सक्छन् र यो धरान बजारभित्रको समस्या समाधान गर्नको लागि हामी सबै राजनीतिक दलहरू, उद्योग वाणिज्य सङ्घ, हामी जनप्रतिनिधिहरू मिलेर लाग्यौँ भने मलाई लाग्छ समाधान नहुने विषय होइन। तर नेपाल सरकारले अथवा कोशी हाइवेको मापदण्ड अनुसार नै जाने कुरा गर्यौँ भने पनि त्यो पनि सम्भव छैन र अहिले जे छ त्योभन्दा टसको मस गर्नु हुँदैन भन्ने पनि सम्भव छैन। त्यसकारण विन विन सिचुएसन हुन त्यसका लागि संवाद र सहकार्यको आवश्यकता छ। यसमा हाम्रो अगुवाई हुने नै छ, यहाँहरूको साथ सहयोग आवश्यक छ। त्यसै गरी अब कोशी प्रदेश सरकारले 2082लाई पर्यटन वर्ष मानेको छ, एउटा सुखद पाटो भने अर्को पाटो विजयपुर र विष्णु पादुका सहितलाई समेटेर धार्मिक क्षेत्र घोषणा गरिसकेको छ। त्यसका लागि डिपिआरहरू बन्दैछ र एउटा धार्मिक सर्किट निर्माण गर्ने कुराहरू पनि भइरहेको छ। जस्तो विगतमा पनि हामीले कुम्भ महोत्सव चल्दाखेरि जस्तो तुलनात्मक रूपले केही मर्मत सम्भार भए पनि चतराबाट भरासे मन्दिर जाने बाटो लगायत यहाँबाट भरासे चाहिँ चतरासम्म जाने बाटो मर्मतहरू गरेको थियो भने अहिले थप कामहरू गराउने प्रयत्न भएका छन्। यसलाई हामी अगाडि बढाउन सक्छौँ र यहाँको सम्भावना भनेको धार्मिक पर्यटन नै पहिलो हो। तर त्यसको मतलब धार्मिक पर्यटन मात्रै अन्तिम चाहिँ होइन। मैले विभिन्न फोरमहरूमा धरान उपमहानगरको नगरसभामा पनि भनेको थिएँ, सांस्कृतिक पर्यटन पनि हाम्रो सम्पत्ति हो, किनभने किराँत सभ्यता, किराँत संस्कृति कोशी प्रदेशमा नै छ र त्यसभित्र पनि सघन रूपले धरानमा नै छ। त्यसबाहेक यहाँको पर्यटन, शैक्षिक पर्यटन, नेपालमा अत्यन्तै धेरै विधामा पढाइ हुने फरक फरक भएको धरान बाहेक अरू केही पनि छैन। त्यसले गर्दाखेरि शैक्षिक लगायत धार्मिक पर्यटन, सांस्कृतिक पर्यटन, पर्यटन लगायतका विषयहरूमा पनि धरानमा विकास गर्न सकिन्छ र यसका सम्भावनाका कामहरू नभएका होइनन्। र यी विविध कामहरूलाई हामीले अगाडि बढायौँ भने धरानको अघि पनि अध्यक्षले भन्नु के हो, धरानको समृद्धिको आधार के हो, पहिचान खोइ वास्तवमै हो। धरानको समृद्धिको आधार तय गर्ने चाहिँ फेरि नगरसभा नै हो, नगरपालिका नै हो। त्यसमा मुख्य आधारहरू के हुन् हामीले पटक पटक भन्दै आएका छौँ। हामी निर्वाचित भएपछिको प्रत्येक नगरसभामा हामी आवधिक योजना निर्माण गरौँ, आवधिक योजनाले लक्ष्य निर्धारण गरौँ। हामी धरानको पहिलो प्राथमिकता, पहिलो आवश्यकता के हो, पहिलो समस्या के हो, पहिलो सम्भावना के हो, सम्भावना छान्नु पर्यो, आवश्यकता छान्नु पर्यो, समस्या छान्नु पर्यो। अनि हामी समृद्धिको यात्रामा के के प्रयोग गर्ने ती कुराहरू मलाई लाग्छ। यहाँको पर्यटन, यहाँको शिक्षा, यहाँको स्वास्थ्य। मलाई एउटा याद छ, धरान नेपालको पहिलो खुला दिशामुक्त सहर हो। मैले यो भन्नुपर्छ। यो किन मैले सन्दर्भ निकालेँ भने खुला दिशामुक्त अभियानको देशव्यापी अभियान चलिरहेको थियो। म पनि त्यसको अभियानमा विभिन्न फोरमहरूमा, राष्ट्रिय स्तरका केही फोरमहरूमा पनि र केही अन्तर्राष्ट्रिय फोरमहरूमा र गाविसहरू हुने क्रममा भइरहेको थियो। नगरपालिका मध्येमा कुन पहिलो बन्ने प्रतिस्पर्धा चलेको थियो र त्यो प्रतिस्पर्धा गर्दाखेरि युनिसेफको एकजना साथीले के भन्नुभयो भने मेरो साथ दिएर धरानलाई बनाऊ, धरान सुन्दर सहर छ, म पनि प्रभावित छु। त्यसले गर्दाखेरि उहाँहरू लाग्नु भएको छ सुनसरीको साथीहरू र मेरो पनि नाम लिएर भन्नुभयो उहाँले, उहाँहरू लाग्नु भएको छ, केही राम्रो पक्ष छ र त्यसलाई छ। र त्यो मैले किन जोडेको भने यहाँको स्वास्थ्य र सरसफाइ हाम्रो एउटा सम्पत्ति हो, तर त्यसलाई हामीले अहिले कता कता हराएको जस्तो महसुस भएको छ। अहिले हिजो विगतमा सफा सहर भनेर विभिन्न पुरस्कार पाउँथ्यो, अहिले हराउँदा। तर त्यसको मतलब निराश हुने होइन कि ती आएका चुनौतीहरूलाई सामना गऱ्यौँ भने अवसरमा बदल्न सक्छौँ। र यो अन्य फोरमहरूबाट हुने काम जुन मैले यो सबै जोडेको कुरा चाहिँ किन अहिले जोडिरहेको छु भने सुनसरी उद्योग वाणिज्य सङ्घले गरिरहेको छ। विगतमा पनि लगानी सम्मेलनका कुरा, धरानका समृद्धिमा के के आधार हुन सक्छन् भनेर सुनसरी जिल्लाभरिका सबै पालिकाका जनप्रतिनिधिहरूलाई राखेर वर्कसप गर्ने कामहरूदेखि लिएर विभिन्न राष्ट्रिय स्तरका विद्वत वर्गलाई समावेश गरेर विभिन्न छलफलहरू यो सुनसरी उद्योग वाणिज्य सङ्घले गरेका छ र यसले आगामी दिनमा निरन्तरता पाओस्। हामी तुलनात्मक रूपले स्थानीय सरकारले जति गर्नु पर्यो त्यति नगरेको हो कि भन्ने अनुभूति भएको छ। म यति मात्रै भन्छु, धेरै मैले टिप्पणी गर्नु सान्दर्भिक हुन्छ जस्तो लाग्दैन। र त्यो जुन ग्याप हुन्छ, एउटा दर्शनशास्त्रको मान्छेले भन्छ कहीँ पनि केही खाली ठाउँ भएको कुनै सामान राख्दैन भने त्यो ग्याप चाहिँ हावाले खोज्छ अरे। त्यसले गर्दाखेरि यहाँको समृद्धिका क्रियाकलापहरूको ग्याप हुन नदिनको लागि यो सुनसरी उद्योग वाणिज्य सङ्घ अगाडि बढोस्, यसका लागि म आयोजक संस्था सुनसरी उद्योग वाणिज्य सङ्घलाई शुभकामना व्यक्त गर्दै जुन महिला उद्यमीहरूको प्रदर्शनी कार्यक्रम राखिएको छ, यसले उहाँहरूको सिप विकास, उहाँहरूको मनोबल वृद्धि र समाजमा हुने हिंसालाई पनि केही न्यूनीकरण, यसैले पुरै न्यूनीकरण होइन, किनभने उनीहरू आर्थिक उपार्जनमा सहभागी हुँदा केही न केही परिवारमा एउटा उहाँहरूलाई मद्दत हुन्छ। त्यो कार्यक्रम पनि सफलतापूर्वक सम्पन्न होस्। मैले अलिकति धेरै समय लिएँ, यसका लागि आयोजकसँग क्षमा माग्दै फेरि पनि ह्याप्पी बर्थडे भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
प्रमुखज्यूहरू यहाँ र सबै उपस्थित आदरणीय महानुभावहरू, व्यवसायी साथीहरू, पत्रकार साथीहरू, सबैलाई मैले एकमुष्ट नमस्कार गरेँ। यहाँहरू सबैजना विशिष्ट हुनुहुन्छ। प्रत्येकको नाम दियो भने छुटेका मान्छेहरू रिसाउने सम्भावना हुन्छ। त्यसो हुँदा सबैलाई नरिसाउने बनाउनलाई मैले एकमुष्ट सम्बोधन गरेँ। अनि यो चाहिँ अहिलेदेखि होइन, मैले सानैदेखि कार्यक्रम पनि भन्ने गरेको छु। हामी कहाँ सानोमा मोही पाल्दाखेरि धुपाल्ने चलन हुन्थ्यो, नौनी निकालेपछि। अनि हामी कहाँका ठाउँका नाम लिएर अनि आमा बुवाहरूले धुप हाल्दाखेरि मैले यो जम्मै 33 कोटी देवता रिसाउला, तपाईँले 5वटाको 10वटाको नाम लिनुहुन्छ, सबै 33 कोटी देवताले खानुहोस् भनेर चाँडै पार्नुहोस् भन्थेँ क्या मैले। त्यो भएपछि सजिलो पनि हुने। र अब यो कार्यक्रममा सबभन्दा पहिला त म यहाँहरूले जुन 61 वसन्त 60 वसन्त पार गरिसक्नुभयो, यस एउटा यो पूर्वी क्षेत्रको अग्रणी उद्योग वाणिज्य सङ्घको हिसाबले यहाँहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु।
र यहाँहरूको आगामी यात्रा यो नेपालको औद्योगिकरणका लागि, धरानको विकास र समृद्धिको लागि, यहाँको रोजगारी सिर्जना गर्नका लागि, यहाँका नागरिकहरूमा उद्यमशीलताको विकास गर्नका लागि भोलिको यात्रा एकदमै सुखमय होस्, त्यो एउटा प्रभाव छोड्ने हिसाबको बन्न सकोस् भन्ने मेरो शुभकामना छ। र यहाँहरूले जुन आज यो महिला उद्यमी प्रदर्शनी गर्दै हुनुहुन्छ त्यसको पनि म सम्पूर्ण रूपमा सफलताको शुभकामना दिन चाहन्छु। अब यहाँ धेरै लमेकरहरू पनि हुनुहुन्छ, मान्यज्यूहरू भएको हुनाले म धेरै बोल्दिनँ, दुई तिनवटा कुरा मात्रै गर्छु। पहिलो कुरा त अब मञ्चमा र तल हामी बराबर भएको छौँ, त्यसो हुँदाखेरि चाहिँ पनि कम बोल्नुपर्ने प्रेसर छ। दोस्रो कुरा, म तपाईँको विगतमा लामो समय उद्योगिक व्यवसायीहरूसँग नेपालको अन्तर्राष्ट्रिय व्यापार वाणिज्य र उद्योगसँग बसेर नजिकबाट काम गरेको हुनाले तपाईँहरूले कुनै बेला चाहनुभयो भने त्यसको बारेमा लामो इन्टरेक्सन गर्न सक्न हाम्रो त्यसको बारेमा मैले लामो काम गरेको अनुभव छ। त्यो कारणले उद्योगीहरूसँग आउँदाखेरि चाहिँ मलाई कता कता आफ्नो पछि दोस्रो घर आए जस्तो लाग्छ। र म के कुरामा कन्भिन्स छु भने जबसम्म हामीले मुलुकमा उद्योग धन्दा खोल्दैनौँ, रोजगारी सिर्जना गर्दैनौँ, मान्छेहरू अलिकति मनी सर्कुलेसन हुँदैन, तबसम्म मुलुकको भाषण गरेर गीत लेखेर समृद्धि हुँदैन। त्यसो हुँदाखेरि चाहिँ यो चिजमा हामी सबै लाग्नुपर्ने छ। अरू हामीले जम्मै कुरा गर्न सकेका छौँ तर त्यो कुरा गर्न सकेनौँ। फेरि हामी यहाँ हेऱ्यौँ भने पृथ्वीनारायण शाहले त्यति बेलै भनेका थिए, हाम्रो शास्त्रमा उद्यम बिना के अरे जिउँदै मर्याएको भन्ने नाम कसको, उद्यम बिना वित्त सकाल कसको भन्ने। तपाईँहरू चाहिँ किराँत सभ्यतामा यहाँ हुनुहुन्छ। जति बेला संसारभरि रोमन साम्राज्यले चाहिँ तपाईँको विकास गर्दै थियो त्यति बेला नेपालमा किराँत शासन थियो। तपाईँको मुन्धुम पढ्नुभयो भने तपाईँको त्यसको ट्रेडिसन, त्यसको उत्पादनसँगको सम्बन्ध कति राम्रो छ भनेको हाम्रा सबै सभ्यताहरू उत्पादन गर्ने, परिश्रमी बनाउने, उद्यमी बनाउने भनेको हो। तर हामीले त्यो कुरालाई नागरिक स्तरसम्म लान सकेनौँ र हामी जम्मै फुर्सदिला भएर फेसबुकका भित्ताहरूमा, सामाजिक सञ्जालका भित्ताहरूमा चाहिँ चाहिने नचाहिने उद्यमशीलता बनाउनतिर हाम्रो समाज अग्रसर भएको छ। त्यसो हुँदाखेरि चाहिँ आजको यो दिनले हामी सबैलाई साँच्चीकै उद्यमी बन्ने, पौरखी नागरिक बन्ने प्रेरणा दियोस्। अब अलिकति चाहिँ अघि विजयजीले धेरै सुनाउनु भयो के के सम्भावना छन् भनेर, अब मेरो चाहिँ त्यसमा फरक पर्छ। म नागरिक पनि भएको हुनाले यो यो गर्छु भनेर सुनाउने हो। यो हामी के के भयो भने हामीले गाथा गायौँ, हामीसँग अथाह सम्भावना भन्नेको गाथा गायौँ होइन। 84,000 मेगावाट हामीसँग क्षमता छ भन्दै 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 अहिले 3,000 मेगावाट उत्पादन गर्न सक्ने ठाउँमा पुगेका छौँ होइन। त्यसो हुँदाखेरि चाहिँ अब यो सम्भावना छ भन्ने पनि विवेचना त गर्नुपर्छ। तर यो वर्ष 5वटा हामी यो काम गर्छौँ भन्नुहोस् तपाईँहरू, अर्को वर्ष 7वटा भन्नुहोस्, त्यसमा कसको के सहयोग चाहियो त्यो कुरा भन्ने हिसाबले चाहिँ जाओस्। र त्यसमा सुरक्षाको हिसाबले उद्योगिक व्यवसायी तपाईँहरू 24 घन्टा व्यवसाय गर्नुहुन्छ, तपाईँहरू जुनसुकै काम गर्नुहोस् त्यसमा प्रशासन चाहिँ तपाईँहरूलाई सुरक्षा दिन तयार छ र त्यसका लागि तपाईँहरूले माग जहाँ पनि तपाईँहरूलाई अप्ठ्यारो पर्छ प्रशासन तपाईँहरूसँग साथ छ। शान्ति सुरक्षामा प्रशासनले कम्प्रोमाइज गर्दैन, त्यो हामीले भन्न म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अरू उद्यमशील बनाउने चाहिँ यहाँहरूको काम। मलाई सुनसरीमा आएपछि एक दिन चाहिँ के भयो भने तपाईँहरूलाई सुनाउँछु, यहाँ आउनु भएको छ कि छैन, तपाईँहरूको छिमेकी उद्योग वाणिज्य सङ्घको अध्यक्ष, तपाईँको यो रामधुनीको उद्योग वाणिज्य सङ्घको झुम्काको अध्यक्ष म कहाँ आउनुभयो। यो के भन्छ तपाईँको हामी कहाँ अस्ति 12 ठाउँमा चाहिँ रथयात्रा भयो। त्यसको अघिल्लो दिन सुनसरी के अरे त्यो झुम्का उद्योग वाणिज्य सङ्घले चाहिँ रथयात्रा गर्न स्वीकृति पाऊँ भनेर म कहाँ आयो। मलाई के भन्यो भने मलाई लज्जाबोध भयो भित्र, तपाईँ आउनुभयो नागरिकले रथयात्रा गर्न पाउँछ, तर यत्र धार्मिक संस्था छ नि नेपालमा, धर्म प्रचार नगरेर रथ ननिकालेर नेपाल गरिब भयो होइन, र तपाईँ पनि थपिन पर्यो। तपाईँको यो उद्योग वाणिज्य सङ्घको लेटर प्याडमा रथयात्रा गर्न अनुमति माग्न आउँदा धिक्कार छ तपाईँलाई, यानि मलाई चित्त बुझेन। तपाईँ त उद्योग मेला गर्ने, कहीँ चाहिँ प्रदर्शनी गर्ने, कहीँ उद्योग खोल्ने भनेर लिएर आउनु पर्थ्यो। तपाईँको फेरि रथयात्रामा नगर्नुहोस् भने होइन, सहयोग गर्न हुन्छ, उद्योग वाणिज्य सङ्घले गर्नुपर्छ, त्यो गर्नुपर्थ्यो। तर तपाईँले नै अगुवाई गर्नुभयो भने तपाईँले किताब पढ्नुभयो होला, जसले जे काम हो त्यही गर्नुपर्छ होइन। श्रेयानम सुधर्म धर्म कि परधर्म भया भयो भनेर त गीताले पनि भनेको छ भनेर उहाँलाई मैले भनेको थिएँ। त्यसो हुँदाखेरि चाहिँ अब उद्योग वाणिज्य सङ्घ त्यसमा लाग्नुहोस्, मेरो एकदम शुभकामना छ। प्रशासनको तर्फबाट हामी सबै हाम्रो सुरक्षा निकायले हामी तपाईँहरूलाई सुरक्षा दिन एकदमै हामी एकदम तयार छौँ। र अरू सबै विषयमा जबसम्म हामीले तपाईँको देशमा लगानीको वातावरण बनाउन उद्योग धन्दा खोल्दैनौँ, हामी उद्यमी बन्दैनौँ, त्यो कुरामा चाहिँ हामीले विकास गर्न सक्दैनौँ, रोजगारी सिर्जना नभएसम्म मुलुकको उन्नति हुँदैन। त्यसो हुँदाखेरि चाहिँ त्यो विषयमा यहाँहरू सबै लाग्न, सबै तहका सरकारहरूको बिचमा समन्वय गरेर अगाडि बढ्ने कुरामा यहाँहरू लाग्नुहुनेछ। र साँच्चीकै हाम्रो पुस्ताले चाहिँ अब लाखौँ मान्छे बाहिर गए, एकले अर्कालाई हामी गाली गर्दै सराप्दै बस्दै गयौँ र हामीले हेर्दा हेर्दै हाम्रो पुस्ता बुढो भयो, सधैँ हामी सङ्क्रमणमा बस्यौँ, एकले अर्कालाई गाली गर्ने। र पछिल्लो समय यो पूर्वको गौरव, कुनै बेला धरानको पहिचान कस्तो थियो भने हामी बाहिर बस्दा धरान एकचोटि घुम्न जाने, सभ्यता सिकेको धरानले तपाईँको चाहिँ धरानमा विभिन्न तपाईँको एउटा डाइनामिक सोसाइटी, मान्छेहरू एकदम मोडर्न फेसन पहिला आउने होइन, तपाईँ उद्यम गर्ने, लाउरेहरू बस्ने भनेको सहर अहिले चाहिँ तपाईँको कहिलेकाहीँ आएपछि अरू चिजहरूमा भन्दा सामाजिक सद्भाव यस्ता सानातिना कुराहरू जुन चाहिँ त्यो कुराहरू चाहिँ एउटा सभ्य समाजलाई नसुहाउने कुराहरूमा धरान अल्झेको देखिन्छ कहिलेकाहीँ। त्यो कुरामा नअल्झन पनि म यहाँका सबै धरानका अग्रजहरूलाई सबैलाई अनुरोध गर्छु। र यति भनेर अब यहाँ मान्यज्यूहरू हुनुहुन्छ, मान्य मन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँहरूका कुरा सुन्नुपर्नेछ तपाईँहरूले। यति भनेर यहाँहरूलाई फेरि एकपटक सम्पूर्ण रूपमा यहाँहरूको चाहिँ उद्योग वाणिज्य सङ्घ साँच्चीकै उद्योग गर्ने त्यो उद्यमशील समाज निर्माण गर्ने काममा तपाईँहरूलाई सफलता मिलोस् भन्ने शुभकामना दिएर बिदा हुन्छु। धन्यवाद, नमस्कार।
पनि अहिले पछिल्लो क्रममा भन्ने गरिन्छ, यहाँ त नेपालमा अहिले राजनीतिक व्यवसाय फस्टाएको छ, तर वास्तविक लगानी गर्ने व्यवसाय अस्टाएको छ भनिन्छ। कता कता त्यस्तै हो कि जस्तो लाग्छ, किनभने राज्यको नीति स्पष्ट नहुँदाखेरि कारणले व्यवसायहरूले वास्तवमा लगानी गरेका व्यवसाय र लगानी गर्न चाहने व्यवसाय सबै हतोत्साहित भएको अवस्था छ। तपाईँ सामान्य रूपमा लियौँ, हामी अब धरानको कुरा गर्दा गर्दै अघि हाम्रा अध्यक्षज्यूले धेरै कुरा भनिसकेको छु, म त्यसलाई दोहोऱ्याउन चाहन्न। तर पनि अहिलेको अवस्थामा यो उद्योग वाणिज्य सङ्घले आजको दिन यो 61औं वार्षिक उत्सव मनाइरहँदाखेरि कमसेकम उद्योगिक व्यवसायीहरूको क्षेत्रमा महिलाको त्यतिकै भूमिका छ भन्नेलाई यहाँहरू बिचमा एउटा परिचय गराउने हिसाबले र उहाँहरूलाई एउटा इन्करेज, उहाँहरूलाई एउटा ऊर्जा प्रदान गर्ने उद्देश्यले जुन यो कार्यक्रम आयोजना गरेको छ, म यस बारेमा पनि सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूको तर्फबाट यो कार्यक्रम आयोजना गर्ने र यस कार्यक्रमका संयोजक सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद, यहाँहरूलाई बधाई पनि दिन चाहन्छु। यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। उहाँहरूको प्राथमिकता परेको छैन यो औद्योगिक व्यवसायहरू। यस कारणले कसरी धरानको आर्थिक समृद्धिको सम्भावना हामी देख्छौँ। यस कारणले यो औद्योगिक व्यवसायहरूको जबसम्म यहाँहरूलाई थाहा होस् कि अहिले राज्यको टोटल रेभिन्यूमा झन्डै झन्डै हामी निजी क्षेत्रको 80% चाहिँ भूमिका राजस्वबाट योगदान छ। त्यसै स्थानीय सरकार पनि हाम्रो यो औद्योगिक व्यवसायहरू पनि क्षेत्रमा योगदान छ, तर त्यो योगदानको अपमान हो भन्ने मलाई लाग्छ, मेरो ठहर छ। त्यसकारण उहाँहरूले सुन्नुपर्छ, उहाँहरूले बुझ्नुपर्छ वास्तविक औद्योगिक व्यवसायको समस्या के हो र मैले के गर्नुपर्छ। विगतका दिनहरूका पूर्व जनप्रतिनिधिहरूले प्रश्न गर्नुहुन्थ्यो, धरानलाई शिक्षा, स्वास्थ्य र पर्यटन र व्यवसायको समृद्ध धरान बनाउँछु भन्नुहुन्थ्यो। आज धरानको लक्ष्य के हो, स्थानीय सरकारको लक्ष्य के हो, हामीलाई थाहा छैन, व्यवसायलाई थाहा छैन। के ढुङ्गा बोक्नु हो कि श्रम गर्नु मात्रै हो? त्यस कारण हामीले लगानी गरेको व्यवसायको सुरक्षा कसले गरिदिने भन्ने कुरो प्रश्नवाचक चिन्ह खडा भएको छ। त्यस मानेमा पनि म आग्रह गर्न चाहन्छु, अझै पनि समय छ, हाम्रो तर्फबाट प्रतिनिधित्व गर्ने, सङ्घीय सरकारमा जाने प्रतिनिधित्व गर्ने, जसले सङ्घीय सरकारले राष्ट्रिय कानुन बनाउने ठाउँमा हाम्रोबाट प्रतिनिधित्व मान्ने अशोक राईज्यू आज हराएको मान्छेको रूपमा स्थापन भएको छ। केही पत्रकारले अस्ति लेख्नु हराएको मान्छे पनि मलाई आज त्यो सम्झना आउँदैछ। वास्तवमा धरानको यस्तो जटिल अवस्थामा धरानको औद्योगिक व्यवसायिक जनता यति जटिल अवस्थामा रहँदा पनि उहाँलाई कुनै चासो छैन, उहाँलाई कुनै चिन्ता छैन। त्यस कारण यो कारणले पनि धरान पछाडि हुँदैछ। विभिन्न यहाँ राजनीतिक दलका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू चिच्याइरहन्छ, कराउनु भएको छ, तर धरान सरकार एउटा व्यक्तिको भरमा धरान सरकार चलिरहेको छ। यो व्यक्तिले चल्नु होइन, समूहले चल्नुपर्छ भन्ने लाग्छ। तब मात्र धरान समृद्ध बन्न सक्छ, अन्यथा एउटा व्यक्तिको मात्र कारणले संस्था सरकार चल्ने हो भने धरान अझ दसौँ गुणा दसौँ वर्ष पछाडि पर्नेछ। यसतर्फ अझै पनि उहाँहरूले सोचिनुपर्छ र हाम्रा कुराहरू सुनिदिनुपर्छ र सो बमोजिम स्थानीय सरकारले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने लाग्छ। त्यस्तै अहिले खानेपानीको कुरा सबैभन्दा महत्त्वपूर्ण उडाएको छ। हाम्रा मभन्दा अगाडिका पूर्व अध्यक्ष अशोक ताम्राकारज्यूले यही सुनसरी अध्यक्ष हुँदाखेरि उहाँले धरानका यस क्षेत्रका खोला नालादेखि लिएर केन्द्र सरकारसम्म घचघचाउनुको कारणले धेरै मिहिनेत, धेरै कोसिसका बावजुद वास्तवमा एडिबीको प्रोजेक्ट धरानमा स्वीकृत भएको हो। तर त्यसलाई व्यवस्थापन गर्ने कुरोमा केही कमी कमजोरी रह्यो। त्यसमा जुन ढङ्गले सहयोग हुनुपर्थ्यो, खानेपानी संस्थानले सहयोग हुनुपर्थ्यो, त्यो नभएको कारणले हामीलाई समस्या भएको। अहिले पनि खानेपानी एडिबीबाट प्रोजेक्ट आएको प्रोजेक्टबाट खानेपानीबाट पानी नआएको होइन, तर त्यसलाई व्यवस्थापनको समस्या छ। अहिले खानेपानी बोर्ड व्यक्तिले चलाइरहेको छ, खानेपानी बोर्ड छुट्टै एउटा गठन छ, 7 जनाको समिति छ, ऐनले व्यवस्था गरेछ। खानेपानी बोर्ड, खानेपानी मन्त्रालयले ऐन नियमावलीले व्यवस्था गरेछ, तर उहाँ कुनै बैठक, कुनै समितिको बैठक बोलाउन उहाँ एक्लो चलाइरहेको छ। सिङ्गो धरान नगरपालिका एक्लो चलाइरहेको, सिङ्गो खानेपानी बोर्ड एक्लो चलाइरहेको, जसको कारणले आज धरानमा सबैतिर समस्या समस्या मात्रै भएको छ। यसतर्फ नेतृत्वले पुनः एकपल्ट विचार गरोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र अहिले हामीले अघि नै पूर्व हाम्रा अध्यक्षज्यूले भन्नुभयो, धरानको अहिले एउटा टापुको रूपमा परिणत हुँदैछ।
किन टापुमा परिणत हुँदैछ? म राज्य मन्त्रीज्यू, हाम्रा माननीय सांसदज्यूहरू, राज्य दललाई भन्न चाहन्छु, किनभने तमर करिडोर यहाँले सुन्नुभएको होला, तमर करिडोर चतरा ठेकिँदैछ, तमर करिडोर चतरा ठेकेर चतराबाट चाहिँ कान्छी चौक निकाल्ने ठेकिँदैछ। धरान आउनु पर्दैन अब बिस्तारै। तमर करिडोरले किमाथाङका नाका खुल्दैछ निकट भविष्यमा। त्यसतर्फ पनि किमाथाङका र ओलुङजुङगोला, ताप्लेजुङको ओलुङजुङगोला नाका खुल्दैछ निकट भविष्यमा। र त्यो ताप्लेजुङको ओलुङजुङगोला र हाम्रो किमाथाङका नाका तमर करिडोर भएर यो तराई आउने हो र इन्डिया जोडिने हो। जसको कारणले हाम्रो धरान यदि सुरुङ मार्ग, मैले किन यो प्रश्न गर्छु, यदि सुरुङ मार्ग नबनाउने हो भने धरानको भेरटारको उकालो ओह्रालो 33 किलोमिटर पार गर्नुभन्दा ऊ 20 किलोमिटर तेर्सो बाटो करिडोरको बाटो उसले अवलम्बन गर्छ। र त्यो कारणले गर्दा धरानमा कुनै पनि भोलि यातायातका साधन र ढुवानीका सामानहरू चाइनासँग डाइरेक्ट भारत र चाइनासँग जोडिने व्यापार व्यवसाय डाइरेक्ट चाहिँ चतरा भएर जाने हुँदाखेरि धरान टापुको रूपमा परिणत हुने अवस्था देखिएको छ। त्यसकारण म माननीय मन्त्री, राज्य मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, धरानको सुरुङ मार्ग प्रदेश सरकारको पहिलो प्राथमिकता हो। मलाई थाहा छ शेरधन राईज्यू मुख्यमन्त्री हुँदाखेरि उहाँले सुरुमा अवधारणा ल्याउनुभयो, त्यही अवधारणालाई नेपाल सरकारको अहिलेको प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी ओलीज्यू, सम्माननीय केपी ओलीज्यू हुँदाखेरि नै आर्थिक वर्ष 77-78को बजेट वक्तव्यमा बोलिएको थियो, भाषणमा बोलिएको थियो, धरान तमरको सुरुङ मार्ग र पाल्पाको सिद्ध बाबाको सुरुङ मार्ग स्थापना सुरु गर्ने भनेको थियो। आज सिद्ध बाबा सुरुङ मार्ग एक वर्ष अगाडि निर्माण सुरु भइसक्यो, तर हाम्रो धरानको सुरुङ मार्ग कता छ कता थाहा छैन। त्यसकारण यदि सुरुङ मार्ग नबन्ने हो र सुरुङ मार्ग बन्दिन भने धरान आउनुलाई मात्र 5 किलोमिटरभित्र धरान आउन सक्छ। त्यसकारण धरानलाई सुरुङ मार्ग भइदियो भने अहिले हामीसँग छिमेकी देशको राष्ट्रको वेस्ट बेङ्गाल, बिहार, सिक्किम लगायतका सम्पूर्ण त्यस क्षेत्रका करोडौँ चाहिँ जनसङ्ख्या पर्यटकको रूपमा धरान आउन सक्छ र धरान चाहिँ पूर्वको पहिलो नम्बर 1 सुरुङ मार्ग बन्न सक्छ र त्यसले एउटा बाटो छोटिन्छ र सम्पूर्ण किमाथाङका र कोलोजुङकोलाको व्यापार नेपाल धरान हुँदै चाहिँ भारतसँग जोडिने भएकोले धरानको समृद्धि त्यसबाट सम्भव छ भन्ने लाग्दछ। र अर्को त्यही सुरुङ मार्गबाट हामीले पाइप बिछाएर पानी ल्याउन सक्यौँ भने तमरको पानी हामी लगभग 5-6 किलोमिटर पानी ल्याउन सक्छौँ। अहिले पछिल्लो क्रममा मेयर साहब आफै लाग्नुभएको छ कि 20 किलोमिटर परबाट चतराबाट पानी ल्याउने भनेर लागिरहनु भएको छ। 20 किलोमिटर तलबाट ल्याउने हो भने त्यसले धरानको 150 मिटर डाउनमा छ पानी, त्यो बाटो यहाँ धरानमा यदि मोटर चलाएर त्यसलाई लिफ्टिङ गरेर पानी ल्याउने हो भने यहीँ 5 किलोमिटर ल्याउने पानी चाहिँ महँगो खर्चालु भयो भने हुन्छ, त्यो कसरी हाम्रो सस्तो हुनसक्छ? यसतर्फ सम्पूर्ण धरानले फेरि एकपल्ट विचार गर्नुपर्छ। किन आज 56 करोड हामीलाई भारी भएको छ भने भोलि त्यो मलाई लाग्छ 1.5-2 अरब अरू थप हामीले ऋण बेहोर्नु पर्ने हुन्छ। हामीसँग भएको जनसङ्ख्या भनेको अहिले 27,630 हो खानेपानीको उपभोक्ता, भोलि 30,000 पुग्ला। के 30,000 चाहिँ उपभोक्ताले त्यो पैसा तिर्न सक्छ? त्यसतर्फ गम्भीर रूपमा म माननीय मन्त्रीज्यूहरू, हाम्रा सांसदहरू र राजनीतिक दलहरूलाई आग्रह गर्छु, यो चाहिँ चतराबाट पानी ल्याउने कुरा ल्याउनुभन्दा अगाडि चारपल्ट तपाईँहरू सोध्नुहोस् र म मात्रै यो स्वीकार गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। किनभने यो पूर्ण अनुदानमा आयो भने पनि यो हाम्रो खर्चालु हुन्छ र यो हात्ती पाल्न सरह हुन्छ। त्यस कारण यसलाई पुनर्विचार गरियोस् भन्ने मेरो आग्रह। यदि सकिन्छ भने, मैले अस्ति पनि एउटा छलफल चलाएको थिएँ, सकिन्छ भने बरु धरानको सर्दुबाट हामीले ड्रिल गरेर पाइप बरु छिरौँ, पाइप लगेर वारपार गरौँ, पाइप खालि पानीको लागि मात्रै, र पानीबाट सब चाहिँ तपाईँको चाहिँ तमरको पानी यदि हामीले ल्याउन सक्यौँ भने छोटो कम खर्चमा र कम समयमा ल्याउन सक्ने सम्भावना छ। यसको निम्ति अहिलेको नयाँ नयाँ प्रविधि हो, त्यसतर्फ सोचौँ भन्ने आग्रह छ। र अर्को मलाई लाग्दछ, म धेरै लामो भन्न चाहन्न, यो उद्योगिक व्यवसायीहरूको जुन किसिमको अहिलेको समस्या छ, अहिले पछिल्लो क्रममा हामीले देखिरहेका छौँ, सबैभन्दा समस्या भनेको राजनीतिक अस्थिरताको कारणले आज तपाईँ हामीले देखिरहेका छौँ कोशी प्रदेश सरकारमा रिक्त रहेको छ, ठाउँ खाली छ तर मन्त्री पठाउन सकिरहेको छैन। यो हाम्रो सम्पूर्ण कोशी प्रदेशको जनताको चाहना थियो। कोशी प्रदेश लगभग लगभग 2 वर्षको दरमियानमा 4वटा मुख्यमन्त्री हामीले पाइसक्यौँ। के हो यो जनताको चाहना थियो? तपाईँहरूलाई काम गर्न पठाएको, काम गरिदिनुहोस्। तपाईँहरूले जति स्थिर रूपमा सरकार चलाउँछ त्यति हामी उद्योगिक व्यवसायको मनोबल उच्च रहन्छ। आज हेर्नुहोस् त, केपी ओली प्रधानमन्त्रीको नेतृत्वमा विष्णु पौडेल आउँदा मात्रै सेयर बजार आज 3000 पुग्यो, 1800 सेयर बजार 3000 पुग्यो। किन भन्दा एउटा विश्वासको कारणले हो। त्यस कारण हामी के चाहन्छौँ भने हाम्रो लगानीको विश्वसनीय वातावरण बन्यो भने पक्कै पनि यस क्षेत्रमा लगानी गर्न तयार छ। आज ब्याङ्कमा पैसा थुप्रेको छ, तर लगानी गर्नलाई ऋण लिने मान्छे छैन। ब्याङ्क ऋण लिने मान्छे खोज्दै, हिजो ऋण लिने मान्छे ब्याङ्क खोज्दै थियो भने आज ब्याङ्कले ऋण लिने मान्छे खोज्ने अवस्था छ, किनभने ऋण लिएको पैसा कहाँ लगानी गर्ने भनेको सुनिश्चितता छैन। त्यस कारण यो अवस्था सिर्जना भएको छ। यसको सम्पूर्ण मेरुदण्ड भनेको छ राजनीतिक दलको स्थिरता हो। राजनीति जबसम्म स्थिरता हुँदैन, सरकार जबसम्म स्थिर हुँदैन, तबसम्म देशको आर्थिक समृद्धि कल्पना गर्न सकिँदैन। त्यस कारण निजी क्षेत्रको आत्मबल बढाउने, निजी क्षेत्रको आत्मबल विश्वास दिलाउने खालको तपाईँहरू काम गर्नुहोस्, तब मात्र निजी क्षेत्र यदि समृद्ध भयो भने तब देश समृद्ध हुन्छ। यही कुरा भन्दै पुनः एकपटक हामीलाई सम्मान गरिदिनु भएकोमा सुनचरी उद्योग वाणिज्य सङ्घ परिवार, अध्यक्षज्यूलाई सम्पूर्ण परिवार लगायत आजको यो कार्यक्रममा प्रमुख अतिथि आफै आउनुभएको छ। पक्कै पनि प्रदेश सरकारले आफ्ना योजनाहरूको विषयमा, विशेष गरी धरानको समस्याको विषयमा यहाँहरूले सम्बोधन गरिदिनुहोस्। म आग्रह चाहन्छु, यही वर्ष अस्ति भर्खर म पनि गएको थिएँ मुख्यमन्त्रीज्यूको कार्यक्रममा, यो आर्थिक के अरे धरान के अरे कोशी प्रदेशलाई पर्यटन वर्ष 2082 मनाउने एउटा पूर्व तयारी बैठक बसेको थियो। तर मैले मुख्यमन्त्रीज्यूलाई भनेको थिएँ त्यो बेलामा, पर्यटन वर्ष 2082 मनाउँदाखेरि हामीले पर्यटन वर्षको निम्ति हामीसँग भएको धार्मिक सांस्कृतिक पर्यटन भित्राउनुको निम्ति धार्मिक क्षेत्रहरूको चाहिँ व्यवस्थापन भौतिक संरचनामा हामीले के कति थप योगदान गर्यो भनेर त्यो जिरो छ, अब सुरु गर्ने भन्ने हुन्छ।